होइन? तिमी पनि राधा, राधै राधाको भिड रहेछ त यहाँ त।
हजुर,
कस्तो लाग्यो, कस्तो भइरहेछ?
धेरै राम्रो भइरहेछ।
हो, यहाँ मैले कृष्ण भगवानलाई पनि देखिरहेको छु, कृष्ण बनेर आएको, कस्तो लागिरहेको छ बाबु?
ठिक।
राम्रो लाग्यो।
राम्रो लाग्यो। तिमी कति वर्षको भयो, के छ,
म 7 वर्षको।
कुन स्कुल पढ्छौ?
सिबिआई।
ए, अनि आज कृष्ण बनेर आएछौ, सँगै राधा पनि देखिरहेछौ, राधा धेरै ठुलो हुनुहुन्छ, के भइरहेछ मनमा चाहिँ? के माग्यौ भगवानसँग?
पढ्न।
पढ्न माग्यो। अर्को एउटा राधा नबने पनि सिँगारिएकी छिन् हाम्री नानी, सानी नानी। के हो तिम्रो नाम?
मेरो नाम निरीक्षा रोसाइली।
विनिसा, जिनिसा।
निरीक्षा। निरीक्षा।
ए, अनि के छ, तिमी कति वर्षको भयो?
निरीक्षा।
म 7 वर्षको।
किन आज तिमी चाहिँ राधा नबने?
यता उहाँहरूको घर आएको थियो अनि त्यहाँ मन्दिर जाने भयो।
ए, उहाँहरूको घर गएको मन्दिर जाने भनेर आएको? निश्चय नै आज भगवान श्री कृष्णको आज जन्म भएको दिन र भगवानको यो जन्मदिनलाई विशेष गरी भगवान श्री कृष्ण आज चाहिँ हामीले आद्य मर्यादा पुरुषोत्तम भगवान श्री कृष्णलाई लिने गर्छौँ र भगवान श्री कृष्णको विशेष पर्व र उत्साहको रूपमा पनि यहाँलाई यो गोठाटार क्षेत्रबाट देखाइरहेका छौँ। यहाँ नाचगा बुवालाई भेटेका छौँ हामीले। बुवा नमस्कार।
नमस्कार, मेरो नाम नेत्र प्रसाद गौतम।
बुवाको शुभ नाम भनिदिनुहोस्। कतिखेर आउनुभयो बुवा, के भयो?
म चाहिँ अब आज झरी परेर चाहिँ अहिले भर्खरै आएको। घर त मेरो यहीँ जम्बु डाँडा पारी हो। म सधैँभरि कृष्ण मन्दिरमा यहाँ आइरहन्छु। अब हाम्रो घर नजिकै हो।
जस्तो गत सालहरूको तुलनामा आज भिड बढेको हो।
आज भिड बढेको हो।
जस्तो भगवान कृष्णको दर्शन गर्न वर्षा छ, पानी परिरहेको छ, तर यहाँ आउँदा लाग्दैन कि पानी परिरहेको छैन।
हजुर हजुर, पानी परेको छैन हो यहाँ एकदम।
हामीले पहिले सुन्थ्यौँ द्वापर युगमा भगवान श्रीकृष्णको जन्म हुँदा विशाल पानी परिरहेको थियो, आज दिउँसोदेखि उपत्यकामा घनघोर पानी परिरहेको छ होइन?
हजुर, घनघोर पानी परे पनि यो चाहिँ यो पालि चाहिँ पानी परे पनि भक्तहरू धेरै उपस्थित भएर यहाँ हजारौँ हजारौँ लाखौँ लाख भक्तहरूको यहाँ उपस्थित भइरहेको छ। अब यो चाहिँ पहिला चाहिँ उहाँ पाटनमा कृष्ण मन्दिर थियो पुरानो, पहिला मान्छे उता जम्मा हुन्थे। अब अहिले चाहिँ यो कृष्ण मन्दिरको चाहिँ एउटा नौतनपुरी धाम भनेर यो जहाँ यो बन्यो नि, यो बनेपछि चाहिँ अहिले मानिसहरू भक्तहरू यो ठाउँमा चाहिँ धेरै आकर्षित भएर यहाँ लाखौँ लाख भक्तको उपस्थित भएर यो पानी पऱ्यो नि उहाँहरूलाई कृष्णको लीला, कृष्णको प्रकट्य यो हेर्न चाहनुहुन्छ भनेर सबैजना भक्तहरूको यहाँ लाखौँ लाखौँ हजारौँ लाखै लाखौँ मान्छे यहाँ जम्मा उपस्थित भएका छन्।
भगवान कृष्णको जय होस्।
भगवान कृष्णको जय हो। जय राधे, जय श्री कृष्ण, जय राधे राधे।
निश्चय नै यहाँ जय कृष्ण कृष्ण, राधे राधे। आज निश्चय नै हामीले राधे राधे भनिरहेका छौँ, भगवान श्री कृष्णलाई सम्झिरहेका छौँ। यो विशेष भगवान श्री कृष्णको आज पारकट्य भएको दिन, आज भगवान श्री कृष्णलाई सम्झने दिन। आज भगवान श्री कहाँदेखि आउनुभयो?
हामी गोठाटारबाट।
गोठाटारबाट। कति बेर भयो दर्शन गर्न आउनुभएको?
1 घन्टा जति भयो।
1 घन्टा भयो। आज पानी परिरहेको छ तर यहाँ हजारौँ हजार भक्तजनहरू आइरहनु भएको छ। यो उत्साह, यो उमङ्ग कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ।
तपाईँको जीवनमा भगवान कृष्णको अपूरणीय देनको कुराहरू होलान्। भगवान कृष्णले तपाईँलाई सद्बुद्धि दिउन्। भगवान श्री कृष्णले ल्याएको जस्तो प्रेम, भव, भाव, सबै किसिमको भावहरू कस्तो लाग्दैछ?
एकदम रमाइलो, एकदम राम्रो।
रमाइलो छ। परिवारसहित आउनुभयो। निश्चय नै उहाँले भने जस्तै यतिखेर हामीले यो क्रममा हामी जोडिरहेका छौँ, हामीले देखाइरहेका छौँ मन्दिरमा यतिखेर भगवान श्री कृष्णको यो गोठाटारमा रहेको कृष्ण प्रणामी मूल मन्दिरमा छौँ र यहाँ हजारौँ भक्तजनहरूले आइरहनु भएको दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ टिका लगाउनको लागि भने विशेष व्यवस्था गरिएको छ। यो व्यवस्थामा यहाँलाई देखाइरहेका छौँ। भगवान श्री कृष्णको यो क्रममा यहाँलाई जोडिरहेका छौँ। सायद जल सिंचित हामीले पाइरहेका छौँ। यो सौभाग्य हो। प्रसादमा पनि यहाँ हुनुहुन्छ उहाँहरू। कति बजेदेखि हुनुहुन्थ्यो? कति बजेबाट? 4 बजेबाट, बिहान 4 बजे।
बिहान 4 बजेदेखि।
कति भक्तहरू आउनुभयो, के छ यहाँलाई?
भक्तहरू त धेरै आउनुभयो दिनभरि, यत्तिकै 3-4 बोरा सिद्धिसक्यो।
धेरै आउनुभयो। जस्तो प्रसाद दिँदै हुनुहुन्छ होइन? 4 बोरा सकिसक्यो। आज तपाईँहरू सधैँ आउनुहुन्छ, आज यसका लागि आउनुभएको के हो?
हामी त सधैँ हाम्रो मन्दिरै यही हो, सधैँ आउँछ। एक महिना यो हाम्रो कार्यक्रम चलिरहेको थियो साउन 10 गतेदेखि आज भदौ 10 गते सकियो। सधैँ महिनैभरि यत्तिकै हो।
निश्चय नै टीका लगाइरहनु भएको छ, अथेता मुछिरहनु भएको छ, धेरैका निधारमा तपाईँका हातहरू परिरहेका छन्। आज कतिलाई टीका लगाइदिनु भयो होला?
लगभग लगाइयो 5-10 हजार जति त।
10,000 लगाइसक्नुभयो।
यहाँ धेरै पालै पालो आधा घन्टा एक घन्टा पनि पालै पालो गरिरहेको।
पालो गर्नुहुन्छ। यता भेटी पनि देख्छौँ हामीले, भेटी पनि सङ्कलन भइरहेको छ। उत्साह छ, उमङ्ग छ, खटिराख्नु भएको छ। यो क्रममा यहाँहरू हामीले जोडिरहेका छौँ। टाढा टाढाबाट भक्तहरू आइराख्नु भएको छ। हरेक उमेर र तह र तब्काका व्यक्तित्वहरूको यहाँ सहभागिता हामी देखाउन सक्छौँ। यहाँ हरेक क्षेत्रका व्यक्तित्वहरू आगमन भइरहेको हामीले देखाइरहेका छौँ। यहाँहरूलाई अहिले बागमती टेलिभिजनमा यहाँहरूलाई प्रत्यक्ष रूपमा हामीले जोड्ने प्रयास गरिरहेका छौँ। सङ्गीतले पनि यतिखेर मग्न मुन्न बनाउने प्रयास भइरहेको छ। हामी यो क्रममा यहाँलाई जोडिरहेका छौँ र दर्शक हामी विशेष गरी यो गोठाटार क्षेत्रमा छौँ र गोठाटारको क्षेत्रमा यहाँहरूका बिचमा हामीले विशेष गरी यो क्रममा यहाँहरूका बिचमा पस्कने प्रयास पनि गरिरहेका छौँ। निश्चय नै हामीले योभन्दा अगाडिको प्रत्यक्षमा शान्तिजीलाई फेरि जोड्न आग्रह छ।
हजुर, धन्यवाद सागर सर। आज हामी कृष्ण जन्माष्टमीको एकदम पावन दिनको अवसरमा हामी आएका छौँ। हिन्दूहरूको विश्वमा छरिएर रहनुभएका हिन्दूहरूको यो विशेष दिन पनि रहेको कृष्ण जन्माष्टमी। आज कृष्ण जन्माष्टमीमा भगवान श्री कृष्णले भन्नुभएको छ कि जब जब यस धरतीमा चाहिँ नि अत्याचारको सीमा नाग्दा पापहरू बढ्दै जान्छ तब म यस धरतीमा पुनर्जन्म लिनु भएको छ। त्यसै गरी कृष्ण भगवानको बार बार जन्म भइरहेको छ। यसै गरी हामीले यहाँ सक्न सक्छौँ। हेलो भाइ, कहाँबाट आउनुभयो? बोल्नु न, कहाँबाट आउनुभयो भाइ? ल ठिक छ, ल ठिकै छ है, ठिकै छ। आज हामी प्रत्यक्ष प्रसारण बस्छौँ। हजुर हेलो, ल छौँ है। हेलो, कहाँबाट आउनुभयो नानु?
काठमाडौँ नयाँ बस्ती।
कहाँबाट? ए अनि व्रत बस्नु भएको छ आज? ए हो। ए दिदी कहाँबाट आउनुभयो हजुर?
हजुर
ए ल ठिकै छ। यहाँ हाम्रो दिदीबहिनीहरू नाचिरहेको हामीले यहाँ देख्न सक्छौँ। यहाँ अलिकति हेर्न पर्यो। दिदी कहाँबाट आउनुभयो हजुर?
हामी हर हर महादेवबाट।
ए अनि नाचिरहनु भएको छ। अनि व्रत बस्नु भएको छ?
हजुर।
ए अनि दिदी कहाँबाट आउनुभयो?
हजुर, हामी भक्तपुरबाट।
कहाँबाट आउनुभयो हजुर? ए हो, अनि व्रत बस्नु भएको छ?
हजुर।
हो। अनि के माग्नु भयो त आज?
अब सबैतिर शान्ति छाओस्, राम्रो होस्, सबैलाई देशमा शान्ति छाओस् होइन, सबैलाई चित्तको पुगोस्, राम्रो होस् हाम्रो देशलाई।
हजुर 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 हजुर।
अनि आफ्नो व्यक्तिगत पनि छ फेरि।
उहाँको कति राम्रो विचार रहेको छ। उहाँले दिए आफ्नो लागि मात्र नभइकन राष्ट्रको लागि पनि शान्तिको कामना गर्नुभएको।
यता हो।
नानु कहाँबाट?
म यहीँ काँडाघारी।
ए अनि व्रत हो आज?
हो।
ए अनि राधिका बने हो कि क्या हो?
हजुर हो।
राधिका बने हो कि क्या हो? ए हो। ए अनि कति क्लासमा पढ्छौ?
म टुवेल्भमा।
ए टुवेल्भमा? यति सानो नानु टुवेल्भमा? ए ल, व्रत पनि हो कि आज?
हो।
ए ल, अनि के माग्नु भयो त नि?
केही लागेको छैन त।
हो। ए ल ठिक छ। अनि हजुर कहाँबाट?
हजुर, म यहीँ गोठाटार 8बाट हो।
गोठाटार 8बाट हो।
हजुर
यहीँको स्थानीयवासी हुनुहुन्छ उहाँ। अनि आज व्रत बस्नु भएको छ?
हजुर, व्रत बसेछु।
ए अनि कतिको रमाइलो भइरहेछ? पोहोर सालभन्दा यसपालि चहल पहल हो यहाँ?
एकदम। हजुर
चहल पहल छ यसपालि?
हजुर, चलमल छ, अलिक लाइन पनि उ छ, व्यवस्थित छ।
ए व्यवस्थित छ है।
हजुर।
ल ठिक छ। खोज खबर पनि थियो है, पोहोर यस्तो थिएन। खोज शिविर पनि रहेछ। मान्छे हराइहाल्नु भयो भने पनि व्यवस्था गरिएको देखियो हामीले होइन। तर बाटोमा सामान राख्दा चाहिँ नि भक्तजनहरूलाई आउन जानको लागि चाहिँ एकदमै कठिनाइ भयो। हामीले हाम्रो गाडी पनि माथिसम्म ल्याउन सकेनौँ, एकदम गाह्रो भयो हामीलाई होइन। दिदी कहाँबाट हजुर?
म काँडाघारी हर हर महादेव।
हरहर महादेवबाट आउनु भएको छ।
हजुर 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 हजुर,
व्रत बस्नु भएको छ आज? ए सधैँ आउनुहुन्छ कि आज मात्र?
सधैँ आउँछ।
सधैँ आउनुहुन्छ। ए सालै पछि अनि के फरक पाउनुभयो यसपालि?
यसपालि लाइन राम्रो व्यवस्था रहेछ, अनि राम्रो सबै व्यवस्था राम्रो रहेछ अहिले।
यो दर्शन गरिसक्नु भयो हजुर?
गरिसक्यौँ हामीले।
अनि भगवान्सँग के माग्नुभयो श्री कृष्णलाई?
सुख शान्ति परिवारलाई राम्रो होस्, त्यही त हो नि सबैजना।
सुख शान्ति र परिवारको लागि होइन त? धेरै धेरै खुसी लाग्यो है त। हजुर कहाँदेखि आउनुभयो?
म पेप्सी खोला।
पेप्सी खोलाबाट आउनुभयो। अनि व्रत हजुरको?
हजुर होइन, आइरहेछ।
व्रत बस्नु भएको छ है? ए अनि दर्शन भयो हजुरको?
हजुर भइसक्यो।
अनि कस्तो अनुभव भइरहेछ भगवान् श्रीकृष्णको दर्शन गरेर है?
म एकदमै खुसी छु, एकदमै।
धेरै खुसी छ है। हामी दर्शक पनि धर्ममा यस्तो धर्ममा मान्छेहरू यस्तै लागिरहनु भएको छ। आजको यो यस्तो पानीको बर्सातको बेलामा पनि नभनिकन यहाँ नाचिरहनु भएको छ। हो यहाँ सानो नानी, के नाम हो नानुको?
नाम
समान्ता।
सम्मान त उता हेरेर भन्नु पर्यो ल। अनि कति क्लासमा पढ्छ हो?
1।
ओ, अनि आज राधिका बनेको हो?
हो भन न हजुर।
ए ल, एकचोटि डान्स गरेर देखाइदियो त।
हस् भन न।
ओ ल ल ल, अनि ल नाच्दै नाच्दै। अनि हजुर कहाँदेखि?
हजुर नमस्ते, हामी मुलपानी चौरबाट।
मुलपानी चौरबाट।
हजुर
ए अनि व्रत बस्नुभयो?
हजुर
ए अनि दर्शन गर्नुभयो त आज भगवान् श्रीकृष्णको?
हजुर, दर्शन गरेर। हजुर
अनि यहाँ हजुर सालै पछि आउनुहुन्छ श्रीकृष्ण जन्माष्टमीमा, यहाँको अनि विशेषता चाहिँ के रहेछ?
हजुर हजुर। अहिलेको विशेषता चाहिँ पहिला चाहिँ यस्तो केही थिएन,
अहिले व्यवस्था छ नि। हजुर, यहाँ मैले नजिकै देखिरहेको छु आमा होइन, आमा दाइ हुनुहुन्छ, आमा छोरा हुनुहुन्छ हजुरहरू।
आमा छोरा हो,
नमस्कार आमा। नमस्कार।
जय हो, जय हो मेरो जय जय।
अनि कहाँदेखि आउनुभयो आमा हजुर?
यहीँबाट आएका
कहाँ हजुर, कहाँबाट?
यहीँबाट, यही नजिकै जोरपाटी।
अनि कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागिरहेछ। मेरो 23 वर्षको छोरीलाई मारिदिएको छ जडीबुटीमा टिप्परले।
ए हजुर, ए धेरै राम्रो काम गर्नुभएछ।
टिप्पर बन्द गर्ने मै हो पहिलो व्यक्ति, याद गर्नु होला।
हजुर,
सबै निरोगी रहौँ, सबै जय जय।
आमाको कति राम्रो विचार छ, उहाँले आफ्नो राष्ट्र आफ्नो लागि मात्रै नभई आफ्नो देश आफ्नो भगवान्को लागि पनि मागिरहनु भएको छ।
निश्चय नै आज हामीले यो क्रममा विभिन्न व्यक्तिहरू हुनुहुन्छ। यहाँ हामीले देखिरहेको छौँ सानो बालक कृष्ण बनेर आउनु भएको छ। कृष्णजी नमस्कार। खै नमस्कार, नमस्कार।
नमस्कार।
खै के छ, तिम्रो नाम के हो? है आज कृष्ण कति वर्षको हुनुभयो उहाँ?
2.5 वर्ष भयो।
2.5 वर्ष। कृष्ण बनाएर ल्याउनु भएको छ, सजाएर ल्याउनु भएको छ होइन? कस्तो महसुस भइरहेछ?
एकदम राम्रो लागिरहेको। रमाइलो, राम्रो।
तिम्रो नाम के हो? नभन्ने
भन्दै हुनुहुन्छ रुबी रे, रुबी बुढा।
हो। निश्चय नै यतिखेर हामीले भगवान श्रीकृष्णको सजाएका स्वरूपहरू देखिरहेका छौँ। भक्तहरू यतिखेर भनिराख्नु भएको छ, उहाँहरू नाचगानमा व्यस्त हुनुहुन्छ, उहाँहरू भनिरहनु भएको छ। यहाँ गमक्क फुलेर एकजना नानी बस्नु भएको छ। दर्शन भयो? के हो तिम्रो नाम?
आकृति।
अनि कति बेर भयो लाइनमा आएको, के भयो?
भर्खर आएको अनि दर्शन भएर निस्केको।
दर्शन भयो। के माग्यौ?
मागे अब भन्नु हुँदैन।
भन्न हुँदैन, गोप्य राखेको। जस्तो पढ्न आज धेरै तिमी उमेरका मान्छेहरू राधिका राधा बनेर आउनु भएको छ होइन, तिमी किन नबने?
यत्तिकै।
भन्न मन लागेन? कृष्ण मन पर्दैन? कृष्ण भगवानै मन पर्दैन?
मनपर्छ।
कृष्ण नमागेको तिमीले राधालाई छोडिदिएको हो?
उहाँले गोप्यदान गर्नुभएको छ। उहाँको
निश्चय नै सबैले भगवान श्रीकृष्णको यो प्रतीक, यो स्वरूप यहाँहरूको बीचमा हामीले राखिरहेका छौँ। यहाँको अवस्था जस्ताको त्यस्तै हामीले यहाँहरूको बीचमा राखिरहेका छौँ। समितिमा क्रियाशील हुन्छ निजानन्द गुरुकुलम सहयोगार्थ आर्थिक सङ्कलन काउन्टर भनेर यहाँ राखिएको देख्छौँ हामीले। उहाँहरू चाहिँ यहाँ लगनशील भएर लागिराख्नु भएको छ। यो निजानन्द भन्ने बित्तिकै श्रीकृष्ण प्रणामी सम्प्रदाय अन्तर्गतको एउटा अङ्ग मान्ने गरिन्छ र उहाँहरूमा दान गर्नुपर्छ, दान्तव्य गर्नुपर्छ, अनि मात्र भगवान प्राप्ति हुन्छ भन्ने पनि एउटा जनविश्वास रहिआएको छ। हामीले देखिरहेका छौँ काउन्टरमा रसिद काट्न व्यस्त हुनुहुन्छ, टिपोट गर्दै हुनुहुन्छ। कति बेर भयो यहाँहरूको?
म बिहान 4:30 बजेदेखि बसेको, अहिले यति बेलासम्म म यहीँ निरन्तर लागिरहेको छु। यो हाम्रो निजानन्द गुरुकुलम आवासीय पाठशाला, यसमा हामीले रुकुम, बझाङ, बाजुरा, रोल्पा, डोटी, हुम्ला, जुम्ला, दूर दराजबाट अति अति विपन्न वर्गका बालबच्चाहरू ल्याएर यहाँ हामीले उहाँहरूलाई आफ्नो हिन्दू संस्कृति, हिन्दू संस्कार लगायत उहाँहरूलाई हामीले वैज्ञानिक शिक्षा सम्म हामीले उहाँलाई लैजाने जुन जमर्को गरेका छौँ र उहाँहरूको घाँस बाँस कपासको व्यवस्था सम्पूर्ण हामीले निःशुल्क गर्दै यो हाम्रो गुरुकुलम यही मन्दिरको यता उत्तरपट्टि अहिले हामीले सानो रूपमा हामीले गरिरहेका छौँ र अब यसको ठुलो भवन निर्माणको लागि हामी अगाडि बढिरहेका छौँ र अब यही महिना वर्षदेखि हामी अर्को ठुलो भवन एउटा निर्माण गर्दैछौँ गुरुकुलमको र त्यो गुरुकुलममा सम्पूर्ण देशका दूरदराजका बच्चाहरूलाई पढाउने जुन काम पवित्र
यो गुरुकुल कहाँ चलिरहेको छ? पवित्र उद्देश्य छ। निश्चय नै यहाँको उद्देश्यले परिपूर्ण होस्। प्रणाम यहाँहरूलाई।
प्रणाम।
विशेष गरी भगवान आज हामीले भगवान श्रीकृष्णको यो पारकट्य भएको यो पावन दिन, यो पावन घडी आज विशेष गरी भन्नुपर्दा चाहिँ आजको मोहरात्रि राति 12 बजे भगवान श्रीकृष्णको जन्म हुने धार्मिक विश्वास रही आएको छ।
र आज कंसलाई वध गरेर सत्यलाई स्थापित गरेर भगवान श्रीकृष्णले जोड गर्नुभएको दिनको रूपमा पनि आज लिने गरिन्छ। टाढा टाढाबाट हजारौं हजारको सङ्ख्यामा भक्तजनहरू यतिखेर गोठाटारको कृष्ण प्रणामी मूल मन्दिर आइरहनु भएको छ। यहाँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ र भक्तहरूको आवाज छ। भगवान यहाँ मैले सजिएको अर्को एउटा बालकलाई देखेका छौँ हामीले। तिम्रो नाम के हो? नाम के हो? नबोल्ने हामीसँग? नबोल्ने। निश्चय नै बाबु लजाइरहेको छ र उसले नबोल्ने संज्ञा दिइसकेको छ। हामीले यो भिडभाडमा देखिरहेका छौँ। यहाँ हामी विभिन्न व्यक्तित्वहरूलाई, नमस्ते, विभिन्न व्यक्तित्वहरूलाई हामीले यहाँ देखिरहेका छौँ। यहाँ आर्थिक सङ्कलनका काउन्टरहरू धेरै देखिएको छ, हामीले लाइनै देखिरहेका छौँ। यहाँ उहाँहरूले विविध पक्षलाई माग्दै हुनुहोला, कोही मोबाइलमा पनि यहाँ फोटो हेर्दै हुनुहुन्छ। हामीले देखिरहेका छौँ दृश्यमा। हामी यहाँलाई यो अवस्था जस्ताको तस्तै यहाँहरूको बिचमा पस्कने हाम्रो प्रयास जारी छ। नमस्कार, प्रणाम।
प्रणाम प्रणाम, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आज मूल मन्दिरमा हुनुहुन्छ, कस्तो ऊर्जा, कस्तो के का लागि आइरहनु भएको छ, के छ?
हजुर, यो चाहिँ हामी जहिले पनि हामी यो आयोजक कमिटीमा पर्छौँ हामी, होइन। यहाँ चाहिँ भगवान् श्रीकृष्ण जन्मदिन उत्सवमा एकदम भव्यताका साथ यहाँ चाहिँ कार्यक्रम भइरहेको छ। विभिन्न ठाउँबाट व्यक्तिहरू आइरहनु भएको छ, दर्शनार्थीहरू आइरहनु भएको छ। एकदम भव्य उल्लासमय वातावरणमा भइरहेको।
जसो आज यतिखेर हामी आइपुग्दा कति सङ्ख्यामा लगभग दर्शनार्थीले दर्शन गर्नुभयो होला?
लगभग हाम्रो 50,000 ओभर भइसक्यो अहिलेसम्म हामीले चाहिँ गरे अनुसार। हाम्रो तल प्रसाद पनि वितरण भइरहेको छ, त्यसको आँकडाले पनि हामी गर्न सक्छौँ।
निश्चय नै हामीले यहाँ अहिले देखिरहेका छौँ हजारौँको सङ्ख्यामा भक्तजनहरू आइरहनु भएको छ। हामी यो उत्साहलाई, यो उमङ्गलाई अझ जोड्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको बिचमा हातमा पैसा लिएर बस्नु भएको छ, दान दान्तव्य सङ्कलन भइरहेको छ। प्रणाम, आराम हुनुहुन्छ?
प्रणाम हजुर, एकदम ठिक छ।
कति आज के दर्शनार्थी कति आउनुभयो होला, के छ?
कति कति भयो होला?
आउनुभयो होला, अब त्यस्तै लाखौँ नै आउनुभयो होला।
लाखौँ।
अझ
दान चाहिँ कति सङ्कलन भयो अहिले गणना भइसक्यो?
छैन छैन।
खै बाँकी छ, बाँकी छ।
अनुमानित कति भयो होला तपाईँहरूको यो सेन्टरमा?
म कहाँकै भयो होला 30,000 जति, 30,000 जति।
हजुर, 30,000 तपाईँहरूकोमा आयो। भनेपछि यो के का लागि दान उठाइरहनु भएको छ?
यहीँ सेवाको लागि, मन्दिरको लागि। हजुर, मन्दिर।
यो चाहिँ मन्दिर समितिबाट हो। निश्चय नै यो मन्दिरको सञ्चालन र व्यवस्थापनको कुरा आउँछ। मैले सानो बाबु कृष्ण यहाँ झपक्क बसिरहेको छ, गहना लगाइरहेको बाबुलाई भेटेको छु। नाम के हो बाबु?
स्वरूप।
आज तिमी कति क्लासमा पढ्छौ?
म 6मा।
आज कृष्ण भगवान बनेका छौ, राधा खोइ त?
खै।
छैन, भेटेका छैनौ। राधा खोजीमा छौ तिमी?
होइन,
नखोज्ने किन?
खोज्न मलाई आएन।
छैन है, भनेपछि बेला भएको छैन। भनेपछि कृष्णले त राधा पाउनु पर्यो नि, होइन?
हो,
के माग्यो भगवान्सँग?
केही मागेको छैन, अहिले माग्छु अब।
अहिले माग्ने के माग्छौ भन न हामीलाई खुसुक्क, के माग्छौ?
हजुर, ए भन्नु म भन्दिनँ।
भन्नु हुँदैन? निश्चय नै बाबुले भने जस्तै हरेक पल र हरको घडीहरूसँग हामीले द्वापर युगमा भगवान् श्रीकृष्णलाई जसरी उहाँको जन्म भयो, उहाँको जन्म मोहरात्रि अथवा आज कृष्ण जन्माष्टमी अष्टमीको राति मोहरात्रिमा उहाँको जन्म भएको धार्मिक विश्वास रहिआएको छ। निश्चय नै त्यो धार्मिक विश्वासमा हामीले यो क्रममा यहाँहरूको बिचमा राखिरहेका छौँ र यतिखेर सुरक्षाकर्मीहरूको पनि बाक्लै उपस्थिति हामीले देख्न सक्छौँ। फेरि शान्तिजी।
आज हामी कृष्ण जन्माष्टमीको पावन अवसरमा रहेका छौँ र विश्वमा छरेर रहनुभएका सम्पूर्ण हिन्दू धर्महरूको महान अब महत्त्वपूर्ण दिन रहेको छ भनेदेखि। हेलो दिदी, कहाँबाट आउनुभयो हजुर?
हामी यहीँको हो।
यहीँको हो? ए अनि व्रत बस्नु भएको छ आज?
मैले व्रत बसेको छैन।
ए नानु, अनि कति राम्री नानी, राधा हो? ए अनि कति कक्षामा पढ्छौ?
3।
ए 3मा। अनि आज यहाँ मन्दिरमा दर्शन गर्न आएको हो?
हो।
अनि भगवान्सँग, श्रीकृष्ण भगवान्सँग के माग्यो त? है यति राम्रो अन्नलाई माग्यौ? ए ल ठिक छ। नमस्कार दिदी, कहाँबाट हजुर?
हामी गोठाटारबाट।
गोठाटारबाट। हजुर यहाँ स्थानीय नै हुनु? हजुर हजुर स्थानीय नै हुनुहुँदो रहेछ होइन।
हजुर,
अनि त्यसपछि आज दर्शन भयो हजुरको, अनि भगवान्सँग के माग्नुभयो श्रीकृष्ण भगवान्सँग?
कृष्ण भगवान्सँग के माग्नु, अब राम्रो होस्, सुख शान्ति होस् भन्ने त्यही हो।
है राष्ट्रलाई राम्रो, आफूलाई राम्रो होइन।
हजुर।
ल धेरै धेरै खुसी लाग्यो है हजुरसँग भेटेर।
अनि मैले यहाँ देखिरहेको छु सानो नानुलाई अनि मामुलाई। अनि कहाँदेखि आयो?
नमस्ते भनिदेऊ।
नमस्ते। ल ठुलो ठुलो।
हामी त यहीँ जोरपाटी नै हो।
ए जोरपाटीबाटै हो। अनि दर्शन गर्नुभयो हजुरले?
नयाँ बस्ती हो। दर्शन गरेको आधी घन्टा पौने घन्टा बसेर लाइन बसेर।
अनि अघिल्लो सालभन्दा अहिलेको के फरक पाउनुभयो?
अहिले फरक, अहिले पनि यस्तै हो, अगाडिको साल पनि यस्तै हो।
अहिले त खोज कक्षदेखि लिएरदेखि भण्डारादेखि लिएर स्वास्थ्य शिविरसम्मको व्यवस्था रहेछ होइन?
व्यवस्था पोहोर पनि थियो यस्तो, पोहोर पनि थियो।
हजुर। अनि कहाँ कति घन्टामा, आधी घन्टामा दर्शन गरिसक्नु भयो?
होइन, पौने घन्टा।
पौने घन्टा। जे होस्, अनि व्रत लिनु भएको छ।
लिए।
अनि आज के माग्नु भयो त श्रीकृष्ण भगवान्लाई?
अब के माग्नु, मनले चिताएको कुरा पुगोस् भगवान् भने त्यति हो।
ए ल हजुर, हस् धन्यवाद है। हेलो, कहाँदेखि आउनुभयो हजुर?
गोठाटारदेखि।
गोठाटारदेखि। अनि नानु तिमी राधिका हो?
हजुर।
होइन? ए ल धन्यवाद। हेलो, कहाँदेखि हुनुहुन्छ हजुर?
हजुर, म सरस्वती नगर चावलबाट।
चाबेलबाट। अनि दर्शन गर्नुभयो?
हजुर हजुर, एकदम।
अनि आज श्रीकृष्ण जन्माष्टमीको आज पावन अवसरमा हजुरले श्रीकृष्ण भगवान्सँग के माग्नुभयो त आफ्नो लागि अनि देशको लागि?
अब देशको लागि त अब यही, अब राजनेताहरू अलिकति सुध्रियोस् होइन, हाम्रो चाहिँ देशको अलिक विकास होस् होइन, जे होस्।
हजुर हजुर
अरू अरू देशमा जति पनि टुरिस्टहरू आउँछ नि, त्यो आउँदाखेरि उनीहरूलाई मनोबल नघटोस् होइन, सोचेको भन्दा पनि बढी विकास होस् हाम्रो, त्यही चाहन्छु।
हजुर हजुर। ए हजुर, हजुरको महान विचार हामी कदर गर्दछौँ। पहिला त टुरिज्मलाई नै माथि उठाए मात्र देश बन्छ होइन त?
एकदम एकदम हजुर।
हजुर नमस्कार। हजुर कहाँबाटदेखि?
हजुर प्रणाम। हजुर, म साबेल मन्दिरबाट आएको।
हजुर हजुर
म सनातन धर्म हिन्दू निजानन्द सम्प्रदायको कृष्ण प्रणामी धर्मसित आबद्ध भएकी मान्छे हुँ र म धेरै नै यहाँप्रति एकदमै बढी विश्वास पनि राख्छु।
हजुर हजुर।
अजन्मा छु अविनाशी छु, सर्वस्व
र म भन्न के चाहन्छु यो देशलाई सन्देश भनेदेखि हाम्रो सनातन धर्म कहिले पनि नमासियोस् र सदा उच्च हुने काम नेताहरूले गरून्।
रही आफ्नो प्रकृति म देह पर्दछु।
जस्तो बङ्गलादेशको स्थिति चाहिँ हाम्रो नेपालमा नआओस्, म त्यति चाहन्छु।
प्राणीहरू भएका र भइरहेका
हजुर,
यदि आयो भने बङ्गलादेशी हुन पनि हामी आफ्नो धर्म जोगाउनको लागि चाहिँ हामी पछि पर्दैनौँ नि होइन?
हुने पनि जान्दछु। मलाई त जान्ने छैनन् कोही पनि। मेरो दिव्य जन्म कर्म तत्त्व ले जान्दछ।
हामी यदि त्यो स्थिति आयो भनेदेखि मेरो धर्मको रक्षाको लागि म मेरो प्राण त्याग्न तयार छु, तर मेरो धर्म चाहिँ म अर्को धर्म चाहिँ अपनाउन म तयार छुइनँ।
मरे पछि घर कतै न त्यो मैमा मिलिजान्दछ। न त न भासते
हजुर।
हजुर, हजुरको राम्रो विचारको लागि धेरै धेरै धन्यवाद है त।
सूर्यो न शासनको न पावक यत गत्वा निर्वर्तन्ते
हजुर कहाँदेखि होला हजुर? नमस्कार।
नमस्ते,
तद्धाम परम मम
कहाँबाट हजुर?
हामी जोरपाटीबाट
अर्जुन, तद्धाम परम मम।
जोरपाटीबाट दर्शन गर्नुभयो?
गरिसकेको छ, हामीले बुढीले गरिसक्यो, मैले पनि गरिसकेँ।
ए अनि के माग्नुभयो त आज उहाँसँग?
परमात्मा परज्योति परमधाम परागति
अब राम्रो होस् भनेर।
ए हो राम्रो। अनि आफ्नो लागि देशको लागि?
सर्ववेद सारोहं सर्वशास्त्र सुनिश्चितम।
हजुर हजुर।
ल आफ्नो परिवारको लागि।
पूर्णमदः पूर्णमिदः पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
हेलो नानु, कहाँदेखि हो? राधिका हो तिमी? हो। अनि हजुर कहाँदेखि आउनुभयो?
घटपट नै अर समय नाकब मिटे रोशन
यहीँ काँडाघारी मान्टारबाट।
मान्टारबाट। अनि दर्शन गर्नुभयो?
तिन स्वरूपको तिन
दर्शन गरेको।
अनि हजुर पहिले पनि आउनुहुन्थ्यो कि पहिलोपटक
मुख क्यों कर होय वर्णन।
पहिला नि आएको, अहिले नि आएको।
आउनुभयो यहाँ? अनि पहिला र अहिलेमा व्यवस्थापनमा के फरक पाउनुभयो?
कृष्ण प्रणामी न पुनर्भवाय।
खै उस्तै लाग्यो मलाई त।
प्रणाम।
हो। ए अनि भगवान्सँग के माग्नुभयो त आज?
भगवान्सँग अब के माग्नु, त्यस्तै त हो नि।
अनि नानु व्रत बसेको हो आज?
होइन।
होइन? नानुले दर्शन गर्न आएको हो।
होइन,
अनि भगवान्सँग के माग्नुभयो त? राम्रो माग्नुभयो। ल दिदी कहाँदेखि हजुर?
हजुर काँडाघारीबाट, काँडाघारी मेडिकल चोकबाट।
चिदानन्द पारब्रह्म पूर्ण परमात्मा तसै नामको
ए हो। अनि व्रत बस्नु भएको छ आज?
हजुर व्रत बसेका छौँ।
सदा सुखदेव हे आत्मा।
अनि भगवान् श्रीकृष्ण भगवान्सँग के माग्नुभयो त?
सबैलाई सन्चो सुविधा होस्, छोरछोरीलाई राम्रो होस् भनेर मागेँ।
ए हजुर, हजुरले
मैले नि त्यही हो मागेको।
है यो दर्शन गर्नुभयो?
दर्शन गरेँ।
हजुरहरूले चाहेको कुरा चाहिँ श्रीकृष्ण भगवान्ले पुरा गर्नु।
प्राणनाथ प्यारे की जय।
प्रणाम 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 गुरु।
प्रणाम प्रणाम प्रणाम।
अनि हजुर यहाँको स्वयंसेवक पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
अनि व्यवस्थापन पक्ष कस्तो छ त?
हजुर,
व्यवस्थापन पक्ष यसपालिको कस्तो छ?
एकदम राम्रो छ। पोहोर परारको भन्दा धेरै धेरै कुराको छ, धेरै कुराको राम्रो छ, सुविधा छ र सबै कुराहरू चाहिँ नि परमात्माले जुटाइदिनु भएको छ।
हजुर अनि हजुर
र चाहिँ नि एक महिना बितक भयो यहाँ, एक महिना बितक हुँदाखेरि एकदम राम्रोसँग कार्यक्रम राम्रो भएर गयो र सबैले चाहिँ नि सुने र परमात्माको नाम कीर्तन गरे र श्रीकृष्ण परमात्मा प्राणनाथ प्रभुले चाहिँ नि उस बेला उ गर्नेको यो ग्रन्थहरू सम्पूर्णदेखि लिएर एकदम राम्रो हुँदै गयो र राम्रो छ।
हजुर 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 राम्रो छ। पोहोरको गएको सालभन्दा यसपालि चाहिँ भक्तजनहरूको भिड अलि बढी भएको हो?
पोहोरको भन्दा चाहिँ अहिले साल चाहिँ भक्तजनहरू चाहिँ धेरै धेरै बढी छन् होइन, र डबलै छ भने नि हुन्छ क्या, त्यस्तो छ।
हजुर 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 हजुर
र एकदम चाहिँ नि राम्रो भयो। यो सबै परमात्माको खेला हो, हामीले गरेर हुने केही छैन होइन।
हजुर हजुर।
त्यो भएको हुनाले श्रीकृष्ण यहाँका सम्पूर्ण यहाँका कर्मचारीदेखि लिएर सम्पूर्णले चाहिँ राम्रो गर्नुभएको छ, राम्रो
पहिलेको भन्दा अहिले चाहिँ नि जो भक्तजनहरूलाई सजिलोको लागि चाहिँ नि खोज खबर शिविरदेखि लिएर स्वास्थ्य शिविरदेखि हामीले यहाँ देखिरहेका छौँ। के हो?
होइन, स्वास्थ्य शिविर पनि ठिक छ, यहाँ स्वयंसेवकदेखि लिएर सम्पूर्णहरू सबै राम्रो छ, त्यस्तो नराम्रो केही छैन।
ए हजुर, जे होस् धेरै राम्रो छ होइन। म सागर सरलाई मेरो यो फोन दिँदैछु।
निश्चय नै आज श्रीकृष्ण जन्माष्टमी र यो श्रीकृष्ण जन्माष्टमीको यो पावन दिन, आज मोहरात्रि, आजको रात्रिमा भगवान श्रीकृष्णको जन्म हुन्छ र आज चाहिँ कंस अर्थात् अत्याचारी कंसको अन्त्य गर्न भगवान श्रीकृष्णको जन्म हुने धार्मिक जनविश्वास रहिआएको छ। किंवदन्ती मात्र होइन, शास्त्रीय प्रमाण पनि छ। भगवान कृष्णको यो मान्यता छ। सत्य, प्रेम, सद्भाव र यो दर्शाउने पर्वको रूपमा पनि कृष्ण जन्म। कहाँदेखि आउनुभयो?
म झापाबाट।
झापाबाट। आज कृष्ण प्रणामीको मन्दिरमा हुनुहुन्छ, भगवान श्रीकृष्णको दर्शन भयो,
अघि गरिसकेँ मैले।
कस्तो के माग्नुभयो, के चाहिँ अक्कल लिनुभयो? उहाँ त प्रेमको भण्डार हुनुहुन्छ, मायाको भण्डार हुनुहुन्छ, उहाँले सत्यको भण्डार लिनुहुन्छ। तपाईँ के माग्नुभयो?
त्यस्तो अपेक्षा गरेर धेरै केही कुरा त मागेन। अहिले जुन किसिमको नेपालमा दुर्घटनाहरूको प्रवृत्ति धेरै भइरहेछ, त्यस्ता कुराहरूलाई चाहिँ अलिक साम्य होस् भन्ने खालको मनमा यसो नमस्ते गर्दा सम्झ्या।
राष्ट्र शान्तिको कामना गर्नुभयो। निश्चय नै राष्ट्र शान्ति भए समाज शान्ति हुन्छ, समाज शान्ति भए देशमा शान्ति आउँछ। निश्चय नै त्यो शान्तिसँगै घरमा पनि शान्ति आउँछ, परिवारमा शान्ति आउँछ अनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ। निश्चय नै भगवान श्रीकृष्णसँग माग्ने यही नै हो। भगवान अपरम्परा हुनुहुन्छ, भगवानको बारेमा जति वर्णन गरे पनि कमै हुने गर्छ। हामी तपाईँलाई देखाइरहेको छु, सानो नानी यतिखेर सजिएर आउनुभएको छ। नमस्कार, कहाँबाट आउनुभयो?
म यही जम्बु डाँडाबाट।
अनि दर्शन भयो?
भयो।
आज राजा बनेर आउनु भएको छ, के माग्नुभयो?
हजुर।
के माग्नुभयो?
के होइन।
कृष्ण जस्तै मान्छे खोज्नु भयो हो?
होइन।
के माग्नुभयो त
के होइन, त्यही पढाइहरू राम्रो होस्।
पढ्नको लागि? निश्चय नै आफ्नो मनोआकांक्षा पढ्ने समय, पढ्ने उमेर पक्कै पढ्न पाउनुपर्छ। बाबु के हो कृष्ण भगवान, के छ तिम्रो नाम के हो?
पाण्ड्यान खै
अनि आज भगवान बनेको हो? पक्कै पनि भगवान श्रीकृष्ण यहाँको कहाँदेखि आउनुभयो?
म यहीँ जोरपाटीबाट।
आज कृष्ण मनाएर ल्याउनु भएको छ, छोरालाई सजाएर ल्याउनु भएको छ होइन? आज देवकी र वासुदेव बन्नु भएको छ श्रीमान श्रीमती। कस्तो लागिरहेछ आज छोरालाई यसरी सजाउँदा?
राम्रो लागिरहेछ।
योभन्दा अगाडि आउनु भएको थियो?
खै यहीँ बस्छु, हामी आइरहन्छु यहाँ।
आउनुहुन्छ। तर आजको भिडभाडलाई के भन्नुहुन्छ?
भिडभाड धेरै छ आज, राम्रै छ दर्शन गर्न, त्यति त्यो छैन, राम्रो छ।
दर्शन व्यवस्था राम्रो लाग्यो। निश्चय नै भगवान कृष्णको यो दर्शन गर्ने सौभाग्य हो। भगवान श्रीकृष्ण आज पारकट्टे भएको दिन, यो आज शुभ दिन, यो शुभ घडी, यो शुभ पल निश्चय नै सबैका लागि शुभ नै हुन्छ भन्ने विश्वास लिन सकिन्छ। हामीले यतिखेर तपाईँलाई बागमती टेलिभिजनका माध्यमबाट तपाईँसँग जोडिरहेका छौँ। यहाँलाई हामीले यो गतिविधि पस्किरहेका छौँ। लाखौँ लाख भक्तहरूले यतिखेर काठमाडौँको गोठाटारमा रहेको मन्दिरमा दर्शन गरिसक्नु भएको छ। फोटो सेसन पनि भइरहेको छ। भगवानलाई साँची राख्नु भएको होला, सायद अर्को वर्षलाई सम्झना हुन पनि सक्छ। नमस्कार,
नमस्ते दाइ, हामी यहीँ पेप्सी खोलाबाटै हो।
कहाँदेखि आउनुभयो? कति बेर भयो दर्शन गर्न आउनुभयो? के भयो?
हामी त धेरै बेर भएको छैन, न थोरै टाइममा लाइन छिटो छिटो सराएको, सजिलै गर्दा।
भगवानको दर्शन भयो, के माग्नुभयो?
सुख शान्ति समृद्धि।
सुख शान्ति समृद्धि। पक्कै पनि आज भगवान कृष्णले प्रेम, सद्भाव अनि विश्व बेविचारीहरूको अन्त्य र कंसको अन्त्य गरेको, आफ्नै मामालाई पनि कंसको अन्त्य गरेको दिन, यो शुभ दिन अरू के भन्नुभयो?
भगवान श्री कृष्णको जन्मदिनको सबैलाई धेरै धेरै शुभकामना। भगवान श्री कृष्णले सबैको रक्षा गरून्।
निश्चय नै हामीले यतिखेर यो कुरालाई जोडिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर यो क्षेत्रबाट पानी दर्किन सुरु भएको छ। निश्चय नै आजको प्रत्यक्ष प्रसारणलाई भने अब बिट मार्ने समय आइपुगेको छ र मलाई क्यामेरामा साथ दिनुहुने सुरेन्द्र राउतजी, त्यसै गरी मलाई सवारीमा जुन यहाँसम्म ल्याइदिने मित्र कमल तामाङप्रति हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रम सञ्चालक द्वय शान्तिसँगै म सागर भोलि बिहान तपाईँसँग ओमकार दर्शनमा भेट्ने बाचा अहिलेका लागि भने बिट मार्न चाहन्छु। भगवान श्री कृष्णले तपाईँ हामी सबैलाई कल्याण गरून् र हामी भन्छौँ प्रणाम, राधे राधे।